टेमे फल्दैछ टेमे।
मर्ने भन्यो टेमे भन्ने। हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आज म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई थाहा छैन होला। म एकदमै खेती किसान कुमार किसान मान्छे हो नि त म। अनि म त्यहाँ आएँ यहाँ। अनि प्रश्न आउँदै कि साथीहरू होइन, भ्लग किन आएन, भ्लग किन आएन भन्नु भइरहेको थियो है। म एकदमै व्यस्तता क्या, अब मेरो पनि हरेक कामहरू हुन्छ नि त, कामले गरेर मैले भ्लगहरू बनाउनु पाएको थिइनँ। अब भ्लग आउँछ हेर्नु होला गाइस। यस्तै हो कहिलेकाहीँ। म त यहाँ आएको खोज्दै थिएँ, आधी आधीमा यहाँ हेर्नु त मुसा धपाउनु पर्छ नि त हाम्रो गाउँमा त टन्नै। यसरी यहाँ छेउछाउमा हिँड्न यस्तो हुँदा झन् मरेपछि जलायो भने त पोलेर मर्छ, मार्न पनि सकिन्छ। अनि म चाहिँ यहाँ झ्यास सबै मारेर मेरो यो कोदालो छ, म यहाँनिर झ्यास काट्नुपर्ने हुन्छ। मम्मी पनि तल हुनुहुन्छ, बाउ तल हुनुहुन्छ। पुरा के सोचिरहेको होला मैले। तोरी मेसिन लाएर पनि एकदमै हामीले कामहरू सबै सकिसक्यो। एकदम आजभोलि धेरै काम भएकोले गर्दा भिडियोहरू पनि बनाउनु पाइँदैन, बनेर थाकेर है। अनि भिडियोहरू खासै बनाउनै मन लागेन कि। अब यस्तै हो नि, कहिले काहीँ भिडियो आउँछ आउँदैन होइन। अब निरन्तर तपाईँले दिनु पनि सकिँदैन। यो भिडियोले नै नि केही हुन्छ जस्तो पनि लागेन क्या। यसो रमाइलोको लागि पनि बनाएको हो। अब तपाईँहरूले यसो रमाइलो मान्नुहुन्छ होला। यसरी हाम्रो चाहिँ तोरी मेसिन लगाएको तोरी धुन चाहिँ आलीमा राखेर यसरी मुसा पनि भाग्ने, झ्यार पनि मर्ने भनेर अब सकिन होला।
आज चाहिँ हाम्रो खेतबारीमा काम चल्दैछ। यसरी परालको पराल गरेर यो तोरीको झ्यास जति जसरी पनि डढाउनै पर्ने हुन्छ कि, अनि डढाउनु त अब फेरि आली पनि ताछ्नै पर्ने हुन्छ जसरी पनि। बरु त्यो डढाउने चाहिँ आलीमा हालेर डढाइदिँदाखेरि यसरी चाहिँ दुईवटा काम एकदम सजिलो तरिकाले जान्छ। मुसाहरू पनि भाग्छ यसरी, अनि आलीलाई पनि मल हुन्छ। हाम्रो गाउँमा चाहिँ यस्तै गर्छन् सबैले, नत्र ऊ त्यसरी फरुवाले ताछ्नुपर्ने हुन्छ। पुरै यति बेला।
गरिसकेर अब फेरि आलु खन्नु जानुपर्ने है साथीहरू, आलु है। आलु तल घरको छिमेकीको आलु खन्नु पर्ने, अनि भोलि हाम्रो खन्ने हो होइन। तपाईँहरूलाई म आलु खन्ने पनि देखाउने छु। हाम्रो मधेसमा चाहिँ कति आलु फल्छ भनेर थाहा पाउनु होला। राख्नुपर्ने हुन्छ कि यो झ्यार चाहिँ। हेलो एभ्रिवान, हामी चाहिँ यहाँ आलु सालु खनेर पनि हेर्नु होला। आलु
ए आलु यता यता आलु ए।
आलु यहाँ हेर्नु, यहाँ अनि
आलु ए।
10-12 ठुल्ठुलै मात्रै फलेको छ यसमा।
3 महिनामा चाहिँ हाम्रो आलु फल्छ होइन।
फागुन महिनामा खन्ने, कार्तिकमा रोप्ने।
कार्तिकमा रोपेर फागुनमा फल्ने।
मजाले फलेको छ यहाँ आलु फल्ने फेरि यो ढाकी।
अझै बोट तल हेर्न हरियो छ। त्यो ढाकीमा राख्यो भने आलु त्यति साह्रो कुहिँदैन क्या, उसले हावा पनि पाउँछ नि त।
कहाँ पर्यो?
होइन, छिपिन्छ मात्रै अब त।
अनि ठुल्ठुलो त ठुल्ठुलो हुन्छ नि त अनि किन नखने अन्त चाहिँ
ओ अब यहाँ हुँदा कति ठुलो हुन्छ त, त्यहाँ हुँदा कति ठुलो हुन्छ त भन्न आलु।
खन्न अन्त ठुलै हो नि।
अब छिपेको हो कि यो, तर यो अब के भन्छ,
आलु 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 त के के बन्छ आलुको?
आलुको धेरै किसिम बन्छ
आलुलाई के भन्छ तिमीहरूको?
आलु छोला, आलु दम, आलु चिप्स, आलु चप।
टेमे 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 फले अनि
टेमे। टेमे टेमे फल्दैछ टेमे। टेमे फल्दैछ टेमे।
फेरि भन्नु त
टेमे फल्दैछ टेमे।
टेमे देखाउँदैन, टेमे फले।
होइन है यहाँ भन्नु है।
ल है ल है, आयो त नि, आयो आयो।
है टेमे।
ओ ओ ओ
टेमे हेर्न है टेमे।
मखाने भन्यो टेमे भन्ने।
जत्रो च्यात्तो च्यात्तो ढाक्ने। आमा
यिनले।
आउँछ होला,
दुई भएर आउँछ अझै।
आउँछ होला।
आयो ल है ल है ल,
5-6 महिना चाहिँ पुग्छ होला खानु तपाईँहरूलाई।
धेरै पुग्छ नि।
धेरै पुग्छ।
यहाँ देखा नि।
हेर्ने यहाँ आलु यहाँ नै म आलु निकाल्छु, टेमे होइन बुझ्यो।
त्यो मैले गोड्नु अप्ठ्यारो भयो छोडिदियो नि।
अनि म
त्यहाँ पो जरा फलेको रहेछ त, ठुलो चाहिँ थोरै फलेको रहेछ।
त्यति आलु भनेको आलु एउटा बोटमा 5 जना बसेर
तेरो दाना थियो अघि, तेरो दाना।
ल मजाले खन्नु होला, 2-3 बोरा निकाल्नु होला।
टेमे।
कति किलो रोपेको छ नि?
कुलोको पानी लान त्यसमा नि।
ए आलु त कति फलेछ फलेछ यहाँ।
आलु हेर, आलु हेर्नु, आलु
आलु रोप्ने मान्छेहरू पनि हेर्नु होला।
आलु आलु खनेको मान्छे हेर्नु है।
कत्रोबाट यता जान्छ अरे?
एउटा मात्रै फलेछ र
होइन, छ यहाँ।
ए आलुको गेडा हेर है।
झन् ठुलो,
ए आलुको गेडा हेर है।
त्यो झन् ठुलो।
कस्तो कस्तो फलेछ आलु
अह।
च्याउ बना च्याउ बनाउनु हामीले यहाँनिर फल्छ कि फल्दैन। च्याउ उफ्रिनु यस्तो हुनेछ। च्याउ तर अलिक लामो छ कि अलि माथि माथि होस् न, किन
अलि माथि माथि लानु।
यो चाहिँ हामीले तिउरा जस्तो बनाउँछ भने बास्ना भयो, तिउरा जस्तो बास्ना आएछ भने नि। यो हिजो बेलुका भिजाएर बिहान 3 घन्टा उसिनेर अब हामी यसरी बनाउने मन तातै छ यो मिठो हुन आँटेको।
एउटामा कति सेट हाल्दैन?
च्याउको बिउ यहाँ च्याउ हामीले यो च्याउ फलाएको, च्याउ फलाएर खानु पनि गाह्रो रहेछ।
मैले नबुझेको एउटा कुरा नि दाजु, तपाईँ बेसीको मान्छे, यो कुहिरो लागिबस्ने एकान्त लेकमा किन पो घर बनाउन लाग्नुभयो? यसरी एक्लिनु त राम्रो होइन पो।
मलाई छ नि, कोही नभएको ठाउँमा एउटा सानो चिटिक्क परेको घर बनाउनु मन छ, अनि वरिपरि फुल पनि।
तिमी त्यो फूल हौ जसलाई ओइलिएको देख्न म चाहन्न। तिमी त्यही फूल भयौ जुन ओइलिने डरै डरमा अरू कसैको गुलदस्तामा सजिन पुग्यो।